ठुलो कुरा भन्नु चाहन्न, कारण पोहोर साल मात्रै म आज यसरी नै तपाईँको माझमा बसेर यो आजको मार्च पास्ट साथै ड्रिल सके पश्चात लामो समयदेखिको एउटा ऐतिहासिक यसपालि 109 वर्ष पुग्ने हर्ली कप हेर्न उपस्थित भएको ती जनसाधारण मध्येमा आज म पनि ती व्यक्ति हो। तथापि आज यो मञ्चबाट स्वतन्त्र दिवसमा यो देशको गणतन्त्र लोकतन्त्रको खुबीले आज तपाईँहरूको साथ सहयोगले आज फेरि तपाईँहरूसँग दुई वचन राख्न गइरहेको छु। र आज एउटा चिफ गेस्ट मात्र होइन, एउटा विधायकको हैसियतले सम्पूर्ण गोर्खावासीलाई पहाड तराई डुवर्सका स्वतन्त्र दिवस हामीले लामो समयदेखिको यो देशमा मनाए तापनि यो गोर्खाहरूले आज कहीँ न कहीँ एउटा विकसित भारतको लक्ष्यमा हाम्रो सहभागिता, हामीले यो विकसित भारतको तर्फ यो पहाड तराई डुवर्सले आउने दिनमा अवश्य हामीले सोचेका जस्तो, तपाईँ हामीले प्रण गरेको जस्तो लक्ष्यतर्फ हामी जानेछौँ भन्ने यो विश्वास दिन चाहन्छु। तथापि मलाई लामो समय यो मञ्चमा आएर लिनु छैन, तर एउटा विधायकको तौरमा सम्पूर्ण गोर्खाहरूलाई, पहाड तराई डुवर्समा बसेका सम्पूर्ण गोर्खालाई जसरी यो देशले स्वतन्त्र दिवस मनाएर लामो समयदेखिको आफ्नो यो देशवासीको निम्ति कार्य गर्नु आजको दिनसम्म गरिरहेको बेलामा हामी पनि चाहन्छौँ यो देशमै बसेर यो गोर्खा क्षेत्रको निम्ति केही थोक अब सरकारले गर्छ भन्ने त्यो विश्वासले सम्पूर्णलाई केही राम्रो कार्य हुनुको अघि यो देशको कार्यभार सम्हाल्ने नेतृत्वले अवश्य यो क्षेत्रलाई केही सोचेको छ। तर म यति आज विधायकको तौरमा भन्न चाहन्छु, जबसम्म तपाईँ हामी एउटा सिङ्गो गोर्खाबाट जबसम्म एउटा लक्ष्यप्रति एउटा इमान्दार पूर्वक केही कार्य गर्दैनौँ तबसम्म हाम्रो लक्ष्य प्राप्ति हुँदैन। तथापि आज सम्पूर्णलाई हामी एक मुष्टमा एउटा मञ्चमा आएर सबै कुरोलाई लिएर आउने दिनको सुनिश्चित भविष्य जसरी आजका विद्यार्थीले जुन प्रकारको कार्य गरे, तपाईँ हामीले गरेको जुन दुःखहरू छ त्यो दुःखहरू आउने भावी पिँढीले गर्नु नपरोस् भनेर एउटा लक्ष्य लिएर आउने दिनमा कार्य गर्नु भन्दै यो 80 वर्ष पुगेको यो स्वतन्त्र दिवसमा सम्पूर्णलाई बधाई र सम्मान स्वरूप आउने दिनको यो फेरि पनि आउने कार्यहरूमा हामी एक भएर काम गरौँ भन्दै र म एउटा विधायकको तौरमा म तपाईँलाई आज यो वचन दिएर जान चाहन्छु। अहिले भर्खर पनि जिल्लापालसँग त्यही कुरा गरिरहेको थिएँ, हिजो मात्रै जिटिएमा भारप्राप्त प्रिन्सिपल सेक्रेटरीसँग त्यही कुरा गरिरहेको थिएँ। हामी लोकसभा सांसद, सबै विधायकहरू र वर्तमान हाम्रो हिल मिनिस्टरसँग पनि यही कुरा कि आज मैले मात्रै यो लेबोङ ग्राउन्डमा विगतमा 15 अगस्तको यो रमाइलोपन हामीले यो ग्राउन्ड देखेको विगत धेरै वर्षदेखिको आउने वर्षको 15 अगस्त चाहिँ एउटा भव्य रूपमा नयाँ स्टेडियममा देख्नु पाऊँ भन्ने त्यो सङ्कल्प दिँदै फेरि पनि तपाईँहरूसँग भेटौँला भन्दै जय गोर्खा, जय भारत, जय हिन्द। 80औँ स्वतन्त्रता दिवसको यस मञ्चमा उपस्थित विशिष्ट महानुभावहरू, साथै धेरै स्कुलबाट आउनुभएका, धेरै लामो समयदेखिको आज यस दिनलाई महत्त्वपूर्ण बनाउन हेतु सम्पूर्ण स्कुलका विद्यार्थी, साथै यस विद्यार्थीलाई आजको दिनसम्म यो दिनलाई सफल बनाउनको निम्ति शिक्षक शिक्षिकाहरू र साथै आज यस स्टेडियममा उपस्थित 15 अगस्त स्वतन्त्र दिवसलाई आज रमाइलो, साथै लामो समयदेखिको जब यो देशले स्वतन्त्र पाए पश्चात यो स्वतन्त्र दिवसलाई मनाउन हेतु भारतीय गोर्खाहरूलाई म विधायकको तर्फबाट शत शत नमन गर्न चाहन्छु। आज यस दिनमा यो लेबोङ